अनि यहाँ छन् प्याज ल्याइदिन्छु, घाँस तरिका छैन भने। पिठो पिठो भएछ। कस्ता हामी खाइछैन।
उठेको दुध खुवाउनु पर्छ भने छैन अलिअलि। आएर काट्ला नि यसले। काट्छु।
खै यहाँ भिडियो रेकर्ड गरिछु, काट्छु भन्न नसक्ने। हस् साथीहरू नमस्ते, welcome back to my channel Rupa भ्लगमा। एकदमै सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आज म बिहान बिहानै उठेँ अनि बुढाले गोठा आगो बाल्दै हुनुहुन्छ। म चाहिँ भर्खर उठेँ। हेर्नु हौ, यो हिजो बेलुका लिपेको यस्तो टाटै टाटो, तेलको टाटो होला नि। म चाहिँ आगो लिन जाँदैछु। आगो यसमा ल्याउनु पर्ने हुन्छ तावामा। यसमा ल्याउँछौँ हामीले चाहिँ तावामा आगो फाटेर आगो ल्याउनु भएको छ। बुढो सिक्दिनु न आगो। आइ बा नि चट्टै पोल्छ हौ आगोले त हौ। बुढो चाहिँ गीत खोज्दै हुनुहुन्छ, बिहान भजन गाउने रे, भजन सुन्ने रे। हौ कहाँ गयो ज्ञानेश तु जलाउँछ हौ। निकालिदिनु न। थोरै। बिहान बिहानै आउँछु त मोबाइल छोड्नुहोस्, गोबर फाल्नुको म भेटेर आउनु अब। बिहान कति 5:34 भयो, तर यति उज्यालो छ। हाम्रो चाहिँ अब भैँसी,
भोलि पर्सि सात बज्ने जस्तो छ भन्नु।
अब भैँसी दुईवटा मात्रै छन्। एउटा पाडी हिजो बिक्री गऱ्यौँ हामीले हिलेतिर हिजो। त्यस्तो खाट लागेको हौ। तल्ली छक्क छ कि घाम। घाम हिजो त आएन पानी, घाम लाग्यो त्यो र कपडा धोएको सुकेकै छैन हौ। दाउराको हालत हेर्नु न हौ, हिजो छोराको काम त्यस्तो गर्दै छ्याक्क पार्ने हुन्छ, छ्याक्क। हिजो लिपेर गइदिउँ, यस्तो यस्तो कालो हुने नि उत्तिखेर। म खरानी झिक्छु, आगो बाल्छु अनि भेट्नुपर्छ होला। रोटी।
मैले गोबर फाल्ने बढार्ने आगो बाल्ने भित्र गरेँ, अझै पानी उम्लिएको छैन बुढाले मोबाइल हेरेर बस्न छै।
ए मेरो बेइज्जती गरिदिनु भयो हेल्छ।
अलि आगो झोस्न परेको त्यो उस नगर्ने त दुहुनुहुन्छ। हँ
अब पानी उम्लिन्छ।
हुन्न भाइ, उसले उम्लिन्न पानी।
6 बजी पानी उम्लिन्छ।
कति बजेर?
अबको 7 मिनट।
कता हो? 53 गयो।
अहिले यत्तिकै छोड्ने नै यो फेरि
होइन होइन, मैले आगो बाल्छु को।
उयो जौ लिएर आऊ।
बाल्टी लिएर आऊँ। यो कहाँ राख्नु? यहीँ राखिदिन्छु, चाहिरहेको छ।
पानी उम्ल्यो 7 मिनट भनेको थिएँ नि मैले।
यो पानीलाई नि अलि उम्लिनु परेको।
7 मिनट भनेको 2 मिनटमै उम्ल्यो।
त्यही राम्रो छ धुन, त्यही राम्रो छ बुढो, साँच्ची हो। फाइनल्ली घाम झुल्केको छ है। त मोबाइलमा त कहाँबाट देखियोस् र घाम लागेको। भैँसी अगाडि झुल्किहाल्यो त्यतिखेर बिहान। ल छिटो छिटो पानी दिएर दुहुनुहोस्। उम्लो उम्लो उम्लो, छिटो छिटो। सुन्न ओइ, म गएँ, मेरो काममा कति छ, आफ्नो काममा त्यत्तिकै छ, बढार्ने ओर्ने। बुढालाई सघाउनु परेको मलाई फेरि। यहाँ आल्चा कति छिटो पाकेर भ्याइए भन्छु। हजुर किन आए फेरि किन तेरो किन बोलाउनु आए?
पानी उम्ल्यो
ल पानी उम्ल्यो भन्दा बोलाउनु पर्छ।
अनि मैले 7 मिनटभित्र भने होइन।
उम्ल्यो त उम्ल्यो त, यहाँ म उता बुइकी मान्छेलाई बोलाएर
पानी उम्ल्योस्। 7 मिनटभित्र भनेको 4 मिनटभित्र उम्ल्यो त।
उम्लेको अरू कुरा होइन, उहाँ उम्लेर जान लाग्यो।
ल म त्यसलाई हेर्छु।
कस्तो ल मुई ल्याइदिने कर साँच्ची। यस्तो हिँडेको हिँडे गर्नुपर्ने, यता र उता यता र उता गर्नुपर्ने बिहान। त्यसै कसरत हुन्छ बिहान, यता र उता यता र उता गरिन्छ र पो कसरत हुन्छ। त्यहाँ मुई थियो कता हो? त्यो ढुल्लु रित्तै छ, यो डोलुमा छ कि यस्ता गर आयो दाउरा, यिनै दाउरा पनि राख्न भए छैन। बुढाको रोत रोत पानी उम्ल्यो भन्दै बोलाउँदै डोलुमा मुई नहाल्दैछन्, पानी खान्नन्। अचलको मुई फेरि कति अमिलो हुन्छ। खोइ एक्सर्साइज गरेको तपाईँ?
इगो
एक्सर्साइज हुन्छ बल्ल उठेर छिटो छिटो दिनुहोस् है। बढाएर बुढो यताउता त्यत्तिकै छ, लिपेको हिजो पनि होइन।
तँ पनि ठ्याक्कै त्यो बन्द गर्दा मैले भन्छु त्यसपछि को जस्तै नगर भन्दै थिएँ मैले।
भन्नु न त्यो
त्यो पहिला बन्द गर अनि भन्छु।
बन्द मरण गर्दिनँ भन्नु न।
त्यो बन्द गरेपछि मात्रै भन्छु।
त्यो बन्द गर्नु न त।
त्यो बन्द गरेपछि भन्छु।
म गएँ, आफ्नो काम त्यत्तिकै छ स्वादै। तपाईँको पो भइयो अब काम दोषी भइन्छ। तपाईँकै काम गर्दा गर्दै आफ्नो काम रह्यो। आल्चाको बारेमा कुरा गर्दै थिएँ। अनि आल्चा त्यो पानी पऱ्यो भने झन् चाँडो पाक्ने छन्, कालै छन्। अहिले मैले देखाउँछु टिपेर। म त खाएकी पनि छैन, अस्ति नै खाएँ, अस्ति नै भिडियो गराउनु उहाँ काभ्रे जाँदाखेरि खाँदै भिडियो गरेको थिएँ नि त, त्यो खाएको भए धेरै खाएछु क्या हो, पखाला लाएर पेट दुखेर म बिरामी चाहिँ भएँ। सन्चो भएछ त, त्यही पनि देख्ने मन त लाग्छ तर खाने मन मोरै लाग्छ। कालै काला बहन हिजो टिपेर स्कुलमा पठाएँ, थोरै भयो भन्नुहुन्थ्यो, आज पनि पठाइदिनु होला। त्यही स्कुलमा टिपेर पठाइदिने बेला म देखाउँछु तपाईँलाई, मुखाबाट पानी आउने गराइदिन्छु तपाईँलाई। के गर्ने, सबै एउटा दुइटा काँचा होला नत्र पुरै पाकेर भ्याइहाल्छ। म मेरो काम फटाफट गर्छु, लिप्न त क्यार्छु कुन्नि खै यतिखेर, त्यो पनि लिपिहालेँ भने पनि देखाइहाल्ने छु। अनि आज के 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 कसो कसो गर्छु त्यो त देखाइहाल्ने छु मैले। हजुर भिडियो अन्तिमसम्म हेरिदिनु पर्यो है त।
हाम्रो घर चाहिँ आमा आज हिजो उहाँ वसुन्धरा जानको चेक गरौँ न, उतिका उनीहरू दिदी कहाँ जान हो। दुईजनालाई पकाउँदा पनि दुई पार पकाउनु पर्छ, मतलब दुई थरी पकाउनु पर्ने हुन्छ। मेरो लागि यहाँ दुध हालेको चिनी हालेको चिया भने बुढोको लागि ग्रिन टी भन्नुहुन्छ के हो, ग्रिन टी भन्ने त्यही छ। अनि चिया राख्छु र बोल्छु हो, यहाँ पोल्छ के हो चियाले। धेरै पकाइछु क्या, दुई पर्ला हुनुभयो त मलाई। मेरो लागि दुध हालेको चिया छ भने मेरो लागि कहाँ सधैँभरको मान्छे भन्नुहुन्छ होला कि, तर मलाई राम्रो देखिन्छ, बान्न नि पऱ्यो, त्यही भएर बानेको। अनि आमा वसुन्धरा जान आएको त्यो एउटा दिदी कहाँ जान, त्यही भएर आज फेरि हाम्रो मम्मी आउँदै हुनुहुन्छ। हिजो अस्ति आउने भन्नु थियो, अस्ति फेरि पानी आएर आउनु आएन, आमा पनि जान हो, अब आमासित भेट पनि हुने भएन। आज आउँदै हुनुहुन्छ, बेलुका आउनुहुन्छ होला हालचाल खान भेटघाट गर्न भन्दै। मेरो मम्मी चाहिँ म जत्तिकै बैशाखी हुनुहुन्छ, दुई बहिनी जस्तो देखिन्छ म सँगै बस्ने नि। हजुरहरूले चाहिँ म एकचोटि माइतबाट आउँदाखेरिको भ्लगमा देख्नुभएको होला, आज म देखाउँछु त्यो पनि हो। अनि फेरि डक्टरले स्त्री रोग विशेषज्ञ डक्टर आएको बेला एकचोटि आउनु होला भनेर भन्नुहुन्थ्यो, त्यही भएर फेरि भोलि तमघास पनि जाने हो। आज घाँस सास मस्तै काटी छोडेर जानुपर्ने हुन्छ, किनकि केटाले दिन्न, पानी आयो भने फेरि उस्तै हो, मम्मीले चिन्न होइन कहाँ हो, त्यही भएर मम्मी आज आउँदै हुनुहुन्छ। बुढो चाहिँ भैँसी दुहुन जान हो। बुढोको लागि चिया पाकिरहेछ दिउरीमा, धुवा उडेको पनि देख्नुभएको होला हो त्यहाँ। ग्रिन टी हो कि के हो त, यस्तो म देखाउँछु बस्नु। डब्बा यस्तो डब्बामा राखेको हामीले चाहिँ यस्ता पात छन् के हुने नि, यही पकाउनुहुन्छ अनि खानुहुन्छ। पहिला पहिला पानीमा यही राख्नुहुन्थ्यो अनि चिनी हालेर खानुहुन्थ्यो, कसरी खानुहुन्थ्यो कुन्नि, यसरी खानुहुन्छ। ए म चिया खान्छु ल, एकैछिनका भेट्नुपर्छ। मैले चाहिँ भात बसालिदिइसकेँ। तरकारी कस्तो धमिलो देखा हो। यति सेमी अनि यो खिरमिला अनि आलु अनि प्याज। आज यसको तरकारी बनाउनुवाला छौँ। हिजो आलु भात खाएका एक ठाउँ पकाएर आज मैले पकाउँछु।
उठेको दुध खुवाउनु पर्छ भन्ने छैन अलिअलि।
फुल हो को अजमरीका पात अलि अर्कै हुन्छ नि, यो फुल हो।
फुल हो क्या
कहाँ लाउने यसलाई ड्याम्म लगाएर के बेर्छु।
अब कहाँ लाउनुहुन्छ त्यो ठाउँ हेरेर।
यसका पात झऱ्यो भने बेर्न सर्छको।
यो बाँचुन्जेल पात झर्दैन भन्ने सुनेको छु नि त। यो बाँचुन्जेल पात झर्दैन भन्ने सुनेको छु को मैले।
यसका पातबाट होइन र बेर्न सर्ने कि कस्तो के हो र?
माथि माथि मैले अजम्बरी लगाएको जम्मै खाले फुल पग्लेको हो र खुसिमरेका फुल भएको
यो त फुल हो। ऊ त बेर्न छन् कति पलतिर ती
खै
यतातिर उम्राएर चाहिँ
बेला अजम्बरी भन्दैनन्।
त्यो ठुलो हेरिराख्ने त्यो बेर्न लान्छ
होइन को यो ठुलो लानुहोस्,
लैजानुको मैले उखालेर फालौँला भन्थेँ।
यो पातै नझर्ने फुल हो अरे क्या नि जो बाँचुन्जेलसम्म हेरे
तिमीलाई के चाहियो छोरो? आऊ बाबा चाहियो अरे छोरालाई, बाबाले दुध दे भन्ने भाइ
कहाँ लाउने त्यो घुटिङ कहाँ लाउनु पर्यो त्यो।
दिन्ने भन्छ। मसीमा आउन्न दिन्ने भन्छ।
जो माग जो माग जो जो मम्मो दुधु भन त।
आऊ आऊ
खै खै खाइदिन्छु खै
ए 8 बज्यो यार, म त आएर काटौँ ल बुढी घाँस भो बेलुका। तैँले आज दिउँसोलाई जन्त नगर, भरे आएर काटौँ ल।
मलाई अलि झ्याउ लागेको अहिले काट्न।
काट्ला कि आयो है रूपा,
आर काट्नुहुन्छ, आर काट्नुहुन्छ।
म डाले घाँस काट्छु,
है रूपा,
डाले घाँस त के काट्ने हो त भोलि?
म चिलाउने पैँ
ए हजुर,
है रूपा, आएर काट्ला कि यसले?
काट्छु।
खै यहाँ भिडियो रेकर्ड गरिछु काट्छु भन्न नसक्ने के हार्नु नि हो।
म आज त शुक्रबार हो, फेरि यस्तो छ शुक्रबार भयो भने 3-4 त बज्ला हुन, 4 त बज्छ। 4 बजी यहाँ, 4 बजी स्कुलबाट हिँड्नु र 4 बजी यहाँ त फरक पर्ला गरे।
मम्मीलाई नि त ल्याउनु जाने अरे आधी बाटो छन्। यस्ता काला भएन हाल्छ देखिँदैनको यो भिडियोमा।
काठे भुटेर जानुपर्छ।
मल्टिपुला नभए मल्टिपुला
यो रूपा जाली कान्छ अब मलाई पनि चाहिएको छ यतिकिन।
म स्कुल
यो भरि टिप्यो।
ल केमा टिप्ने? हिजोको फाइबर उहीँ छोडेर आउन, यही धोक्रा टिपेर पठाइदिन्छु। ल भिडियो गरिदिनु, म टिप्छु। छोडेर आउन। हेर्दाखेरि पछि पाकेका देख्ने बुटार सोद्धा त
छोरो बा कता हुनुहुन्छ भनिदियो त्यो मोबाइलमा, मोबाइलमा खै मोबाइलमा यहाँ यीको
ए यो पाठो आयो हेर त कसको
ए हाम्रो ए यत्रोबाट देखिने त है। ल उहीँ गयो फेरि भित्रै गयो, ढोका खोलेर आएको छ गयो,
हेर्ती मन लाएर आएको होला नि फेरि
छोरालाई हान्ला।
जति हान्छ फेरि। हजुर म्या आएको थियो गयो। आऊ यिनी पछि खाने मकै कतिको कालो भएन बुढी?
काला काला टिपी छु यहाँ सबैलाई रियाल चौनी गर्नु।
त्यो टुप्पातिर, यो टुप्पामा छ नै छ अलि काला, यतातिरको नुगाउनु त, त्यो मेन टुप्पो नुगाउनु त, मेन टुप्पोमा छ नै ती दुई तिनवटा, त्यसमा र उतातिर तपाईँतिर हाँगामा पल्लोमा हो त्यहाँ।
काला
खाने।
जति त मिठो छ, गुलियो छ फेरि। त्यो त पानीमा पानी पानी भयो जस्तो छैन को। अहिले ल्याइदिनुहुन्छ र खाम्ला है छोरो।
ल
भोलि लहर जाँदा बिक्री गरेर आउने, त्यसैको उपचार गरेर आउने।
ल ल कान्छी, तैँले त गर्नु दासी संस्कार गर्न त
आउनुहोस् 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 आउनुहोस्, भर्खर टिपेका भन्ने लाने र हिजोको भन्दा त कति हो कति काला खाने के भन्थ्यो खाना हुन्छ।
हाम्रो कान्छीलाई त देउराली लगाएर होटलमा लगाइदिने नि बल्ल काम गरिदियो गर्छु। व्यापार खुल्नु होइन कान्छी? ल ल आउनुहोस् आउनुहोस् भन्ने
आउनुहोस् आउनुहोस्, भर्खर पकाएको आउनुहोस् आउनुहोस् भन्ने।
बल्ने मान्छेको त थुक बिच्चरेको
एउटा युट्युब बिक्न सकेन र पो होइन बुढी, एउटा युट्युब बिक्न सकेन।
हजुर, एउटा बिचमा नसकेको युट्युब हो,
त्यसलाई गर्दैछ बल्ल के नपुग् त्यस्तो।
हुन त हो, 640 त पुगेछन्।
पुग्छन् बिस्तारै आत्तिएर भएन र।
त्यो के आधी आधी गरेर आधी हुने त दुनियाँ त्यही युट्युबमा लाग्ने थियो कर। त्यो फेरि युट्युब पुरा भयो जतिकालाई सबैलाई पैसा मिल्छ भन्ने हुन्छ र।
हुन्न त्यो त मोनिटाइज हुन्छ हुन्न भन्नेमा भर पर्छ कर।
मोनिटाइज भयो भने त भइहाल्थ्यो।
मोनिटाइज हुन के गर्छ भन्ने छ को।
हुन
खै मोनिटाइज हुन नि टाइम लाग्दो रहेछ। अब युट्युबमा सब्सक्राइब मात्र गरेर नि हुने चाहिँ हेर्न पऱ्यो भिडियो, भिडियो नहेरेसँग कामै छैन।
4000 घन्टा पुऱ्याउनु पर्छ।
त्यो यस्तो गर्नुपर्छ कान्छी, त्यो सबै सबै एउटै एउटै खालको भन्दा नयाँ नयाँ आइटमका चाहिँ गराउनुपर्छ पो।
के गरौँ
कि राम्रो त्यही बुढाले कथा भन्छ नि, कि त्यो बुढाले कथा भन्छ नि राम्रो खालका हो, त्यस्तै खालका चाहिँ अलि धेरै बेर हेर्ने खालका गराउनुपर्छ पो।
हजुर?
कतै जान्दिनँ मैले।
त्यही त सिक्दै गर्ने हो, रात हुन्छ, प्रयास गरेपछि सफल एक दिन पक्कै भइन्छ नि।
भ्लग राख्ने अनि पछि फेरि पत्ता राखेर भएन, भ्लग राखेर
धेरै टिप्न पर्दैन रूपा, कान्छोले पनि टिप्न ह।
पत्ता काला छन्।
काला काला मात्रै टिप, रातो नटिप त्यसो भए।
कहाँ के भिडियो गर्न तपाईँले?
कान्छो भिडियो गरिदिएको छु।
मैले देखाएको जस्तो लाग्यो।
बाबु कहाँ जाने हौ र? जाने होइन त्यहाँ त, यहीँ ल्याइदिनुहुन्छ। आऊ छिटो आऊ, यहीँ ल्याइदिनुहुन्छ को, आऊ आऊ यहीँ ल्याइदिनुहुन्छ आऊ।
पोहोर यस्तो जाम बनाएको केटो केटा हो, हेर्न कस्तो छ।
लिउ म फकिदिन्छु छोरो, लिउ म फकिदिन्छु, लिउ।
बाबुले आफू खान्छ अरे, न देखाउनु न। पिठो पिठो भएछ यी। यस्ता नुन खाइ छैन। सबै ल्याइदिनु नि हो।
खाऊ।
हिले
ऊ कान्छा बाले लानु नि हो आज त।
हिजो पुगेन भने चाहिँ
कान्छा बा आउनुहोस्,
कति हो कान्छी बुवाले ल्याएर
तिम्रो खाने हो
इगो
त्यस्तो हिजो थियो नि कतिला कतिला
अब खाने। छन्को काला त त्यो भुइँमा झार्नुहोस् त, ठुल्ठुला त सधैँ कहाँ हुन्छन् त
होइन को ठुल्ठुलाको। खै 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 अहिले जोरका पाइया गर्छु मैले।
त्यो रातो आमालाई दिनेहरूको
लौ को लौ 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 लौ
हले धन्नै नातिले दिए हो हुन्छ बालाई पनि बाले ल्याएर आउन खाऊ
ल हाल्नुहोस् त्यसो भए।
भएर नदिनु भयो खा।
खाऊ
खाएको कान्छा आमालाई
आमालाई अर्को आफूलाई खुब मिठो भएको छ नि त।
ए त्यो हुन्छ
अहिले ल्याइदिनुहोस् हौ।
भाव
कसलाई ल्याइदिनु?
कसलाई हो र?
मान्छे साथी
साथी भन्ने को हो?
त्यो ल्याइदिन।
जुगुनाको
लौ
छैनन् रे।
सुन्नु त, मेरो कपडा नि ल्याइदिनु।
उसले सुके यति सुके साग ल्याइदिएको थियो,
तरकारी डढो क्या।
बरु तिनीहरूले त च्याउ भन्ने पनि च्याउ ल्याइदिन्छन् को
सेउमा त जान भ्याएको
है, घर के जान्छन् र?
गए नभ्याएर त्यही अस्ति त्यहीँ पठाएर त्यसरी ल्याइदिएको त यहाँ खा।
अहिले चाहिँ म हिँडेको राई बोकेर घाँस काट्नको लागि। अहिले 11 बज्यो, पर घाँस राखिदिएर हिँडेको। अहिले राईमा काटेर एक पर भैँसी ल्याएर पाडाला हुन्छ, अनि फेरि दुनी घाँस काट्न जान पर्यो, अनि फेरि अझै भोलिलाई पनि काट्न पर्ने छ। आज धेरै घाँस काट्न पर्ने छ। अहिले कान्छी आमालाई हेर्न लगाइदिइरहेको छु, कान्छी आमाले पनि काट्नु नि होला। अनि फेरि सुतेको बेला मौकाको फाइदा उठाउनु पर्ने हुन्छ। अनि आज शुक्रबार, बुढो पनि चाँडै आउनुहुन्छ, त्यही बेला आज बुढोलाई नै घाँस कटाउनु पर्ने छ। छिटो आएछ कटाउन हुन्थ्यो। आज घाम लागेको बेला बस्ने, भोलि पानी आयो भने त आपत भयो नि त। त्यही भएर घाम लागेको बेलामा काट्न पर्यो भनेर हिँडेको म। यस्तो छ घाम, यस्तो अँधेरो आउँछ हौ घाममा त। आज म ऐसलो हेर्दिनँ, उता फर्केर हिँड्छु। ऐसलोको झाल छ त्यहाँ। फेरि त्यसमा गयो भने त यहीँ भुल्छु। पाकेर राति भएछ, भयो भनेर हिँडेँ म फेरि घाँस काट्न पर्यो। आज पुऱ्याउँछु कि नै है घाँस काट्दा। अब उहीँ घाँस काट्ने ठाउँमा गएर भेट्नुपर्छ होला। हेर्नु न यो हलहले फुलेर अस्ति भर्खर काटेको घाँस, मैले यति घाँस काटिसकेँ। आज अलि हतार छ, त्यही भएर भिडियो नगरौँ कि भनेको, फेरि हलाले देखेर फेरि गरौँ मन ला। अस्ति भर्खर काटेको छिटो यत्रो भएछ, खान्छन् कि नै। मैले घाँस काटेर पनि पुऱ्याइसकेँ ढोकामा। अनि डाले घाँस पनि काटेर तलतिर केटो सुताएर ल्याउन आउनु होला। अनि फेरि ल्याउन अहिले गएर ल्याउन आउने, अनि फेरि अर्को घाँस काट्नु पर्छ। त्यही भएर काटी छोडी हुँ। अहिले आलु नलाग्यो, घाम पनि कति लागेको आज फेरि। त्यही अब म घर जान्छु, यो लर घर छोड्छु अनि फेरि त्यो डाले घाँस ल्याउन आउँछु, अनि फेरि त्यो घर लर छोडेर फेरि अर्को घाँस ल्याउन आउनुपर्ने हुन्छ मैले चाहिँ। त्यही भएर अहिले म गएको। ल भिडियोलाई हेर्दै गर्नु होला। ढुक्क ढुक्क ढुक्क। के ल्याउन आयो नि?
के अरे?
के ल्याउन?
युरिया।
त्यो फेरि के हो त? कुन हो युरिया?
युरिया हो दुइटै।
कुन?
दुइटै।
त्यस्तो आँडा ल्याउन नि मिल्ने रहेछ।
कति राख्ने त भयो
नमस्ते मम्मी।
आमा नमस्ते भन।
आमा आई भनेको छ, हिँडेको छ, आमा आई भनेको छ।
ओइ नानी,
भुम भुम खै यता हेर त, नमस्ते गर छिटो छिटो।
ओइ आमालाई नमस्ते गरेको खोइ, नमस्ते गर भनेर। खोइ त्यो झोला खोल्नुहोस् त, त्यो यहीँ राखौँ त म
यो को रे?
मोल अरू के के मोल ल्याउन हर?
हे भगवान्,
डिएपीको।
के के
चिनीले हमको चिया पकाएर खाना हैन?
बोको आज उस गरेछ अरे, सुतेको यहाँ भाउ हानेछ र बोको यो सुतेको थियो।
के बोको सुतेको?
ल जाम।
तँलाई के अनि?
के
भगवान्, मेरो काम हुन्न, भित्र आगो बाल्न लागेको थियो, हिँडेछ यता आमा भन्दै थुन्दै लौजा भन्दा होइन होइन निस्केको थियो यो यहाँ सुतेको चिच्चा र दुगुर्दै आउँछ न त।
खोइ त, ए बिरामी भएर त होइन। जाम। ए यो सुतेको यो महिनामा केलाई नुन गलिको होला? हँ, केलाई गलिको भन त? फालिदिउँ तिमीलाई, जा गर।
त्यसो नि उस छ भन्नुहुन्थ्यो, डिएपी हो कि के हो झोला।
केमा छ? ए काली बाबु, हजुर भन।
मैले भन्थेँ नि आमा छोरी बैसाका छौँ भनेर। म बुढी देखिन्छु क्या मम्मी हो सामुन्ने त।
आज त रूपाका त खुसीका दिन, मम्मी I भनेर खुसी हो नि।
के
हँ,
ए म त के भएछ,
म फेरि माइत आएछु छोरीका घर,
छोरी घर माइत हुन्छ।
माइत जस्तै। ए फालिदिनु म त झोला राख्छु र है।
मेरो कपडा हान्दिन हौ,
बगर त तिमीले के खाने हौ र?
नहान्दिएका त मैले जान्छु हौ।
पापा पापा खाने हौ?
पापा ल्याइदिनुहुन्छ आमाले भने हो।
हो र, भूबाट ल्याइदिन्छु को पापा। पापा
त्यसमा युरिया मेरो कपडा ल्याइदिन कि नै है, हान्दिन
युरिया यसमा पापा खुवाइदिने। हस् हजुर। बाबा बाबा पापा पापा खाने
पापा चाहियो मलाई।
पापा पापा छोड्नु क्या छोरा। पापा त पापा खाने हौ र? पापा हो कि होइन?
ए
पापा हो कि होइन? ल भित्र लगेर राख, सक्छु उचाल्न।
के छ दिन
मम्मीलाई भनियो कि गेडी हो कि यो त आल्चा आल्चा हो कि होइन? हजुर यो तिमीले लगेर राख भित्र सब। के? ए यो पापा हो कि होइन? हो कि होइन? गेडी हो? हो र? ए पापा त छैन। ए पापा त कहाँ गएछ? लुकेछ, कुक्कु गरेछ,
अरू नदेखाउने के ल्याइदिन भुलाउन चाहिन्छ।
कुक्कु। मलाई दिन्छु कि दिन्नु? आमाले
खुसीका दिन आए छोराका।
लौ चाउचाउ चाउचाउ खान्छु।
यता हेर त।
लौ
हजुर मलाई दिउ न
मम्मीलाई दिने हो कि होइन? मम्मीलाई एउटा देऊ न, मम्मीलाई। मम्मी ऊ गर्नुहुन्छ अहिले, बुबु दिनुहुन्न।
एउटा, लिउ न मम्मीलाई
दिउ मम्मीलाई, दिउ एउटा मम्मीलाई दिउ, बाबालाई दिउ, मलाई दिउ। मम्मा
लिउ। अहिले माग्न पाउने हो र? आमा आई भन्दै यसै गरेर नाच्दै हिँड्ने भाइ।
हो र? बाबालाई खोइ, बाबालाई खोइ, खोइ कहाँ छ? दिउ बाबालाई, बाबा भनेर बुक्कु खान आउनु भन भन। आमा कहाँ जान बाबुको?
पापा मिठी हो को यो त मिठी भोलि खाउले है।
लु बाबा।
यहाँ राख भोलि फेरि मामाले खाइदिनुहुन्छ।
सन्दीप झन् आउन्न आउन के अरे आउन्न आउन्न भनेछ।
यहाँ लुका राखौँ है, बाबालाई राखिदिएर लिउ एउटा भित्त ल राखौँ र है। बाबुको भित्त लगाएर राख्ने।
मैले खाम है बिस्कुट।
हजुर ल यो मम्माले राख्ने।
ए बेलुका नि हो फेरि ठुल्चोरतिर ठुल्चोरतिर
ए बाबालाई छोरी, लु बाबालाई दिउ, लु बाबालाई दिउ, लौनु लौनु।
हिँड्नुको भित्र
ए
जाऊँ।
बन्धन पनि अब घाँसको मुठो पारे नै पारिछु।
किन त्यत्रो बढी बन्धन पार्न आएको त?
अब यत्रै भेट भयो, अरू छैन कि अब।
त्यत्रो बढी मुठो कालो निहुरोको,
यो के नामको निहुरो हो त?
कालो निहुरो हजुर।
कालो निहुरो तितो हुने हो।
कालो निहुरो। अनि यहाँ छ नि प्याज, केटालाई बिस्कुट। ऊ उहाँ के हेर्छ? के छ बाबु? आमाले के ल्याइदिन आएको त छोरोलाई?
घाँस पनि ल्याइदिन्छु, घाँस छोरी कहाँ छैन भनेर
पापाले दिन आएको।
यत्रो मुठो पारेर एक पर्ला मुठो, एक पर्ला हुने हिसाबले
बन्धन यो यहाँ हालिदिनु त मम्मी त किन ल्याइदिनु पऱ्यो कान्छी आमाका।
के राखिदिनु।
त्यो डोङ्रो डोङ्रो हो कि नुङ्रो हो?
कति ठाउँ डुलेर रे यत्रो भेटाएको?
ए त्यही थकै लाएर बिहान उठ्न नसकेर जाउँ है म। कति लु
हुन्छ हुन्छ,
लगभग दुईजनालाई छाको नि। ल
आधी आधी गर्नुहोस् को, आधी आधी भयो,
अहिले कता अलि राखिदिनु उता?
भएको भयो भएको भयो।
आधी आधी चाहिँ भएको थिएँ।
होइन यता यता धेरै छ पनि यहाँभन्दा त अलि छ यता भएको दुईजनालाई हुन्छ आधी आधी भयो।
कान्छी आमा आयो तर्किली
आयो
डौडो, ए डौडो कि निहुरो?
कालो निहुरो,
कालो निहुरोको।
ए यस्तो राम्रो हुन्छ नि त्यो निहुरो। जुन च्याउ लैजानुहोस्।
उस गर्न ह, निकाल्न ह।
होइन यहाँ त हुन छोरो वनको
ए कहाँ कहाँ? ए कसले ल्याएका च्याउ हुन् तिनी फेरि?
हिजो जमुनाले देखि रे
यिनी फेरि वनका च्याउ।
त्यहाँ त
जमुनाले कसलाई दिए कि त कान्छ?
कान्छा बुवालाई
भयो भयो, आलु मिसाएपछि तरकारी तरकारी भयो आजको दिनमा।
आलु खाने
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला।
कता
अनि आजको लागि यति नै। Bye bye, thanks for watching, good night.